हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई पुनः अफिसियल युट्युब च्यानलमा स्वागत छ। साथीहरू हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। अनि आजभोलि चाहिँ एकदमै चिसो बढिरहेको छ साथीहरू। चिसोबाट एकदमै ख्याल गर्नुहोला, चिसोबाट बच्नुहोला। हजुरहरू आफ्नो स्वास्थ्यको आफै ख्याल गर्नुहोला साथीहरू। मलाई चाहिँ अलिकति चिसो चाहिँ सुट हुँदैन साथीहरू, त्यही भएको भएर भाइरल ज्वरो, रुवाखोकी, टाउको दुख्ने भएको भएर 12-13 दिन चाहिँ मलाई चाहिँ अलिकति स्वास्थ्यमा अलिकति अस्वस्थ भएको थियो। अनि त्यो पनि क्लियरली सन्चो नभएको फेरि मेरो अलिकति यो घाँटीको नसा च्यापेको नि त साथीहरू, पहिला घाँटीको नसा प्लस मेरो ढाँटको नसा च्यापिएको, त्यसले चाहिँ मलाई जाडोमा चाहिँ टाइम टाइममा चाहिँ एकदम दुःख दिइरहेको छ। कति मेरो युट्युब च्यानलमा जोडिनु भएको मेरो पुरानो साथीहरूलाई चाहिँ थाहा छ, तर कतिजना साथीहरू चाहिँ नयाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ थाहा छैन होला। मलाई चाहिँ फेरि त्यो समस्या बढेको भएर यो टाउको यो के भन्छ यो घाँटी चाहिँ यताउता गर्न अलिकति गाह्रो भइरहेको छ, चलाउनु भएको छैन। त्यही भएको भएर म लाइभ पनि आउन सकेको छैन साथीहरू। अनि बेलुकी अस्ति बेलुकी पख आज कति 3-4 दिन भयो, बेलुकी अलिअलि दुखेको थियो। अनि मैले सोचेँ अलि सन्चो हुन्छ होला भने, अनि चेकअप गर्न पनि गएन, किनकि मेरो पहिला पहिला पनि त्यस्तो हुन्थ्यो नि त। अनि पछि फेरि अस्ति पनि त्यस्तै भयो, रातभरि सुत्नै दिएन, सुत्नै सकेन भनौँ न। अनि फेरि आज राति पनि एकदमै पेन भयो मलाई, त्यही भएको भएर आज चाहिँ म हस्पिटल चेकअप गर्नको लागि निस्कन आँटेको छु साथीहरू। म चाहिँ अब कुन हस्पिटल जान्छु, मैले माहौल भएसम्म हजुरहरूलाई म देखाउने छु, देखाउने कोसिस गर्नेछु साथीहरू। ल हेर्दै गर्नुहोस् ल साथीहरू। म चाहिँ यो पेन भएको भएर मैले त्यो हातहरू घाँटीको प्रब्लम भयो भने चाहिँ कति मान्छेहरूको चाहिँ हातमा प्रब्लम पर्छ नि त, स्कुटी चलाउन एकदमै अशक्त भएको कारणले गर्दाखेरि चाहिँ मैले ट्याक्सी बोलाइराखेको छु। ट्याक्सी आउँदैछ, म ट्याक्सीलाई वेट गर्दैछु साथीहरू। ल हेर्दै गर्नु होला है साथीहरू।
चेक गर्न ल्याऊ रुसाकालाई भन्दै के अरे, रुसाले अँ मात्रै भन्यो, हामी त मुसमुस हाँस्दै बस्यौँ। प्याराग्लाइडिङबाट एकचोटि झरेछ र अहिले भैँसीबाट झरेछ र खासै दुखेन अरे। अर्को एकजना त खै कुन देशको भन्दै थिएन, त्यो त कोमामा छ भन्दै थियो अस्ति।
ट्रेनिङ गर्दाखेरि
अब यो त्यो प्याराग्लाइडिङमा उडिराख्नुपर्छ नि तिनीहरू त।
ए हजुर हजुर,
अनि त्यो गर्ने होला, त्यो प्यारासुट नखुलेर चाहिँ त्यो भ्वाक्कै झरेर अर्को चाहिँ लडाइँ पऱ्यो भने त पठाउने फोर्स चाहिँ फ्रेन्च यो प्याराग्लाइडिङ फोर्सलाई पठाउँदो रहेछ प्लेनबाट झरेको भए।
महेन्द्र पुल।
यो मान्छे पढेर पैसा ध्यान हुन्छ त।
अँ
रङ्गशाला घर मेरो गइछ र त थाहा नै भर्खर किनेको स्कुटर त रे टोपिने नै थतर थतर राखेछ त रे।
हेलमेट।
मिनुको टिला परेर
कति हेलमेट हराउँछ त्यस्तो।
मागो नमलाने त्यो चाहिँ घिल राखेर गएछ र।
अनि स्कुटीमा त तिमी पनि त्यस्तै त, हेलमेट त डिकीभित्र हाले त हुन्छ त।
अस्ति त मोनिकाको त त्यो अगाडिको मिररभरि निकालिदिन्थ्यो, त्यस्तो गर्ने कि।
म त भित्र गालेन होला, रानीले बाहिर राखेको बाहिर राखेर जानु टिकट।
सबै पेसेन्टहरू वेटिङमा हुनुहुन्छ डक्टरको। म चाहिँ यता डक्टर असिमको वेटिङमा छु।
चाहिँ अझ अपरेसनमा हुनुहुँदो रहेछ, अनि वेटिङमा बसिरहेको साथीहरू। एकछिन कुर्नु पर्ने अवस्था आयो। कति टाइम लाग्छ अब? अब मेरो पाला आउन लाग्यो। म अब डक्टरको अपोइन्टमेन्टमा जाँदैछु साथीहरू। यहाँ चाहिँ औषधि लिनको लागि लाइन छ।
छ घरतिर। हजुर हजुर।
यहाँ चाहिँ डक्टरको चेक गरेको कार्ड, बिल कार्डहरू बुझाउने, अनि यतापट्टि चाहिँ पैसा बुझाउने, अनि यता चाहिँ हस्पिटलको कार्डको बिल यता गएपछि औषधिको लागि बोलाउनुहुन्छ। यहाँ चाहिँ मेरो थाइरोइड र लिभरको ब्लड टेस्टको लागि पेमेन्ट गर्नको लागि लाइनमा बसेको छु। यहाँ कार्ड बुझाएको। यहाँ चाहिँ मेरो थेरापी र लिभरको लागि ब्लड टेस्टको लागि कुरेर बसिरहेको छु साथीहरू। मेरो पालो आएको छैन। ब्लड टेस्ट गर्नको लागि वेटिङमा छु। जुन हस्पिटल गयो त्यही हस्पिटलमा पुरा पेसेन्टहरू। के गर्नु साथीहरू, बिरामी भएपछि हस्पिटल आउनै पर्यो। म चाहिँ भर्खर ब्लड दिएर ब्लड निकालेर बाहिर निस्केको छु साथीहरू। यसरी बस्नु बस्नु छ, जाडो जाडो छ। ब्लड टेस्ट गरेर म यता गेटतिर आइपुगेँ साथीहरू, देख्न सक्नुहुन्छ। औषधि लिएर जाँदैछु साथीहरू। यहाँ म फर्किन लाग्यो अब घर भनेर फेरि। अब चाहिँ म घर फर्किन लाग्यो। जिएमसी पुरै मिररले छेक्दो रहेछ त, अनि देख्दै नदेख्दो रहेछ। पृथ्वी चोक बाटो त अब धुलै धुलो मात्रै।
बाटो बनिसकेपछि बल्ल उस हुन्छ है भाइ, अलि राम्रो होला बल्ल।
अब 5-6 महिनाभित्र बन्छ होला। एक वर्ष लाग्छ।
अहिले त कतै कतै हिँड्ने उस पनि झ्याउ छ क्या अहिले त। जतासुकै बाटो बनाएको बनाएको बाटो यताबाट घुमेर हिँडिराख्नुपर्छ नि त यताउता। ए धुलो यहाँ बाटो बन्दैछ।